www.newslaya.com.
इटहरी उपमहानगरपालिकाले आर्थिक ऐन 2080 मार्फत इटहरीभरिका जग्गाको मूल्याङ्कन 350% सम्म बढाएपछि नगरवासी आत्तिएका छन्। कर तिर्नको लागि जग्गा बेच्नुपर्ने हो कि कर तिर्न नसकेर जग्गा बेच्नुपर्ने हो भनेर सामाजिक सञ्जालमा लेखिरहेका छन्।
अस्वाभाविक ढङ्गबाट यो कर वृद्धि भएको छ। यसको हामी सबै इटहरीवासीले विरोध गर्न जरुरी देखिएको छ। नगर प्रमुखले मात्रै गर्यो भन्दा पनि कार्यपालिकाले बाट यो नगरसभाबाट यो पास भएको भनिएको छ। तथापि कतिपय नगर सभा सदस्यहरूले यो हामीलाई पढ्नै दिएन, अध्ययन गर्नै दिएन भनेर भनिराख्नु भएको छ। उक्त विषय पनि र कार्यपालिका सदस्यज्यूहरूले गल्ती गर्नुभएको छ। उक्त गल्तीलाई सहज ढङ्गबाट स्वीकार गर्दै फेरि पनि बैठक बसेर यो अस्वाभाविक जनताको ढाड सेक्ने गरी गरेको राजस्व वृद्धिको फिर्ता गर्नका लागि हामी।
आखिर के हो त इटहरीको कर समस्या? हामी यो भिडियोमा जग्गाको सम्पत्ति करको विषयमा सरसर्ती हेर्नेछौँ। इटहरीमा जग्गाको पुनर्मूल्याङ्कन 2075 सालपछि 2079 सालमा भएको थियो। त्यो बेलामा मूल्याङ्कन थोरै बढाइएकोले कर तिर्नेहरूलाई खासै वास्ता भएन। तर त्यसको एक वर्ष पछाडि अहिले आएर 3 गुणाभन्दा बढी कर बढाएपछि विरोध भएको छ। विभिन्न वडामा मूल बाटोले छोएका, भित्री बाटोले छोएका, बाटोले नै नछोएका आदि विभिन्न मापदण्ड बनाएर प्रति कट्ठाको दरले मूल्याङ्कन गरिएको छ र त्यही मूल्याङ्कनका आधारमा कर बढेको हो। नयाँ मूल्याङ्कन अनुसार जग्गाको भाउ कति बढ्यो? र यो टेबलमा हामी देख्न सक्छौँ वडा नम्बर 1 साबिक हाँसपोसा वडा नम्बर 9 हाल इटहरी 1 का पक्की सडकसँग जोडिएका जग्गाहरू 2075 सालमा जारी सम्पत्ति कर ऐन अनुसार 9 लाख रुपियाँ प्रति कट्ठाको दरले मूल्याङ्कन गरिएको थियो भने 79-80को लागि सम्पत्ति मूल्याङ्कन गर्दा प्रति कट्ठा 9,90,000 रुपियाँ निर्धारण गरिएको छ र अहिले आएर 80-81मा 32 लाख रुपियाँ निर्धारण गरिएको छ। यसअनुसार यसमा 232.2% वृद्धि भएको छ 79-80को तुलनामा। यसैगरी वडा नम्बर 5मा पिच सडक बाहेक उक्त वार्डका अन्य भित्री भागका सडक बाटोका साथै दायाँ बायाँ सडकका जग्गाहरू 2075 सालमा 24 लाख रुपियाँ प्रति कट्ठा मूल्याङ्कन गरिएको थियो भने 79-80मा 26,40,000 रुपियाँ मूल्याङ्कन गरिएको छ र अहिले आएर 80-81मा 40 लाख रुपियाँ प्रति कट्ठा मूल्याङ्कन गरिएको छ। यो चाहिँ 51.5%को वृद्धि हो। यस्तै वडा नम्बर 6 को मुख्य चोकमा साबिक इटहरी वडा नम्बर 1 हाल इटहरी 6 महेन्द्र राजमार्गसँग जोडिएका तथा कोशी राजमार्गसँग जोडिएका जग्गाहरूको मूल्याङ्कन अहिले 2 करोड रुपियाँ छ, जबकि अघिल्लो आर्थिक वर्षमा 1 करोड 32 लाख रुपियाँ प्रति कट्ठा मूल्याङ्कन गरिएको थियो र यसअनुसार हेर्दाखेरि अहिलेको प्रतिशत वृद्धि 51.5 छ। यस्तै वडा नम्बर 16मा साबिक पकली वडा नम्बर 1, 2, 3, 4, 5, 7 र 9 हालको इटहरी 16 का पूर्व पश्चिम राजमार्ग सडकसँग जोडिएका जग्गाहरूको मूल्याङ्कन 316%ले बढाइएको छ। 2075 सालमा 24 लाख प्रति कट्ठा थियो भने अघिल्लो आर्थिक वर्षमा 26,40,000 रुपियाँ प्रति कट्ठा मूल्याङ्कन गरिएकोमा अहिले भने 1 करोड 10 लाख रुपियाँ पुर्याइएको छ। यसपटकको जग्गाको मूल्याङ्कन वृद्धिको दर असमान देखिन्छ। अघिल्लो वर्षसम्म एउटै दरमा बढ्थ्यो। अघिकै उदाहरण हेर्ने हो भने पनि यो पटक 50 देखि 316% सम्म कर बढेको छ। इटहरी चोकमा भाडामा लागिरहेका जग्गा र घरको मूल्याङ्कन त्यति धेरै बढेको छैन जति भित्र धान फल्ने खेतको बढेको छ। त्यसैले यो मूल्याङ्कन वृद्धिको आधार के हो र कारण के हो भन्ने कुरा अस्पष्ट छ। खास गरी कर भनेको धेरै कमाउनेहरूसँग लिएर नहुनेहरूको क्षेत्रमा विकास गर्ने गरी लागू गर्नुपर्ने हो, तर यहाँ ठिक उल्टो देखिन्छ। यस्तै यो सूचीमा वडा नम्बर 11 को एउटा क्षेत्रमा जग्गाको मूल्याङ्कन नै उल्लेख छैन। प्राविधिक कारणले छुटेको हो वा के हो, इटहरी उपमहानगरपालिकाले केही भनिसकेको अवस्था छैन। यो त भयो जग्गाको मूल्याङ्कनको दर। अब त्यसमा कर कति लिने भन्ने कुरा यो दर रेटले देखाउँछ। 5 लाख रुपियाँसम्मको मूल्याङ्कनमा एकमुष्ट रु 100 रुपियाँ तोकिएको छ। यसैगरी त्यसपछिको 10 लाख रुपियाँसम्ममा एकमुष्ट रु 200 रुपियाँ तोकिएको छ। यसरी करयोग्य सम्पत्तिको मूल्य र त्यसमा लाग्ने दर फरक फरक रहेको छ। यो करको दर भने बढाइएको छैन, तर मूल्याङ्कन गरेर रकम नै झन्डै 4 गुणा बढिसकेपछि कर पनि त्यही अनुपातमा बढ्ने नै भयो। कर बढेर जनतालाई तिर्न समस्या भएको छ, तर यसले केही व्यक्ति र क्षेत्रलाई भने फाइदा समेत पुर्याएको छ। जस्तै इटहरी उपमहानगरपालिकाको आन्तरिक आय बढ्ने भयो। आन्तरिक आय बढेसँगै उपमहानगरपालिकाले सरकारबाट पाउने अनुदान र ऋण समेत बढ्छ।
जसबाट यहाँ विकासका नयाँ परियोजनाहरू सञ्चालन सहज हुने अवस्था छ। यस्तै अर्कोतिर जग्गा ब्याङ्कमा धितो राख्दा पाउने कर्जाको सीमा पनि बढ्यो। त्यस्तै बढेको मूल्याङ्कनलाई आधार बनाएर जग्गाको चल्तीको भाउ समेत बढेको छ। प्लटिङ गर्नेहरूलाई यसले प्रत्यक्ष फाइदा पुर्याएको छ। तर आम नगरवासीहरूलाई तत्काललाई भने एकैपटक धेरै कर तिर्न गाह्रो बनाएको छ। सबै ठाउँमा होइन, तर केही ठाउँमा खास गरी खेती गरेर परिवार धान्नेहरूको लागि यो अझ धेरै चुनौतीको विषय बनेको छ। त्यसो त स्थिर सम्पत्तिमा यसरी कर बढ्नु उचित हुन्न भन्ने धेरै छन्, किनकि आम्दानीमा कर तिर्दा त ठिकै हो, तर स्थिर सम्पत्तिमा कर तिर्नको लागि कि त त्यो सम्पत्तिले कमाउनुपर्छ वा अर्को आम्दानीको स्रोत हुनुपर्छ।
घर भाडा कर आम्दानी भए बापतको कर हो, घर नक्सा कर सेवा शुल्क सेवा दिए बापतको कर हो। तर कारोबार र आयमा आधारित करमा खासै वृद्धि छैन। जो स्थिर पुँजी हो नि, घर जग्गा जमिन भनेको त स्थिर पुँजी हो। स्थिर पुँजी जो आयमा आधारित हुन्छ त्यहाँ अत्याधिक कर भनेको ठिक उल्टा छ। कर निर्धारणको मूलभूत सिद्धान्तको विपरीत कर निर्धारण गरिएको छ।
इटहरी उपमहानगरपालिकालाई मात्र होइन, यतिखेर देशभरका पालिकाहरूलाई आन्तरिक आय बढाउने दबाब छ। राज्यको खर्च बढेपछि अहिले आम्दानी बढाउनको लागि विभिन्न क्षेत्रमा कर लगाउने र करका दर बढाउने गर्न थालिएको छ। त्यही क्रममा इटहरीले पनि कर बढाएको हो। आन्तरिक आय वृद्धि गर्नको लागि यो वर्षको बजेटमा इटहरी सरकारले आन्तरिक स्रोतबाट 68 करोड 14 लाख रुपियाँ उठाउने महत्त्वाकांक्षी योजना सार्वजनिक गरेको छ। यो रकम गत वर्षको आयको तुलनामा दोब्बरभन्दा बढी हो। गत वर्ष 29 करोड रुपियाँको हाराहारीमा मात्रै इटहरीले सङ्कलन गर्न सकेको थियो। त्यसो त तथ्याङ्क हेर्ने हो भने आन्तरिक आयमा इटहरी उपमहानगरपालिकाको प्रगति विगतमा पनि अपेक्षितभन्दा जहिले कम हुने गरेको छ। इटहरीको विकास र यहाँका विकासको परियोजनाहरूको लागि आन्तरिक आय सकेसम्म बढी भएकै राम्रो हो, तर आर्थिक मन्दीको समयमा एक्कासी बढेको कर जनतालाई थेग्न गाह्रो भइरहेको छ। मुख्य समस्या यहाँनिर हो। कर वृद्धिपछि धेरै नगरवासीहरू कर वृद्धिको विपक्षमा देखिएका छन्। विभिन्न राजनीतिक दलहरूले ज्ञापन पत्र दिएर यस विषयमा ध्यानाकर्षण गराएको छ र कर पुनर्मूल्याङ्कनको लागि र समायोजनको लागि आग्रह गरेका छन्। नेकपा एमाले त झन पत्रकार सम्मेलनै गरेर यस विषयमा आफ्नो असहमति जनाएको छ। हुन त यो ऐन विधेयकको रूपमा प्रस्तुत गर्ने काम उपप्रमुखको हो, पास गर्ने काम नगरसभाको हो। उपप्रमुख नेकपा एमालेबाट नगरसभामा बहुमत पनि नेकपा एमालेकै छ।
यो एउटा एजेन्डा बनाउने कुरामा उपमेयर छ, उपमेयरलाई कमसेकम यो एजेन्डा छ है भनेर चाहिँ सल्लाह परामर्श गर्नुपर्छ कि पर्दैन, सोध्ने गरिँदैन। एकलौटी हिसाबले मेयरको निर्देशनमा कार्यकारी अधिकृतको दुईजनाको सल्लाहले के एजेन्डा आउँछ थाहा नै हुँदैन। एजेन्डा सुरुमा त थाहा नै हुँदैन थियो, जब विरोध गर्न थालेपछि अहिले एजेन्डा एक दिन अगाडि फ्याँक्ने चलन छ।
कारण जेसुकै होस्, हाम्रा जनप्रतिनिधिहरूको निर्णय क्षमतामा प्रश्न भने उठेकै हो। आफू समेत सहभागी नगरसभामा आफैले सहमति जनाएर जारी भएको ऐनमा के थियो के थिएन, थाहा थियो थाहा थिएन भनेर चोखिने छुट कुनै जनप्रतिनिधिलाई छैन। तर कमजोरी महसुस भएपछि त्यसलाई सुधार्न चासो देखाउनुलाई भने सकारात्मक मान्नुपर्छ।
यो समग्र बजेट यो नीति तथा कार्यक्रम निर्माणदेखि अर्थ विधेयक विनियोजन विधेयक बनाइरहँदा त्यसमा नेकपा एमालेको जुन ढङ्गको इटहरी सरकारमा उपस्थिति छ, निश्चय पनि यो पहिलो नैतिक जिम्मेवारी यसको हामीले लिनुपर्छ। हामीले उपमेयर लगायत अन्य साथीहरूलाई पनि यो कुराहरू सोध्यौँ। त्यहाँनिर जम्मा दुईचोटि बैठक भएको, राष्ट्र परामर्श समितिको बैठक जम्मा दुईचोटि भएको, त्यो चाहिँ असार 8 गते अन्तिम बैठक असार 8 गते भएको थियो। त्यो बैठकमा जम्मा दुईटा एजेन्डा छ, एउटा आर्थिक विधेयक 2080 को छलफल सम्बन्धमा र अर्को विविध भनेर छ। त्यसमा जम्मा जम्मी यो घरबार कर र ठेक्का लाउने सन्दर्भमा मात्रै छलफल भएको छ।
यता मेयर हेमकर्ण पौडेल भने कर वृद्धिलाई प्रगतिशील र आवश्यक बताउँछन्। करबाट सङ्कलित रकमले इटहरीमा विकासका धेरै परियोजनाहरू तत्काल सुरु गर्न सकिने उनको भनाइ छ।
नगरवासीको केही दोष छैन, हाम्रो जनप्रतिनिधिको दोष छ। योभन्दा अगाडि निर्वाचित सरकारले कर चाहिँ वार्षिक रूपमा वृद्धि गरिदिएको थियो, एकीकृत सम्पत्ति कर पनि यो समस्या आउने थिएन। आज हामीले 5 वर्षमा 75 सालमा बनेको ऐन 5 वर्षमा आन्तरिक मूल्याङ्कन 5 वर्षमा गर्दा अलिकति चाहिँ के अरे नगरवासीमा गुनासो देखेको छु।
मनमानी बिल्कुलै होइन। अहिले वैज्ञानिक ढङ्गले प्रगतिशील कर प्रणालीमा इटहरीलाई जोड्ने हामीले नयाँ प्रयास गरेका छौँ। त्यसले गर्दा करदाताको स्थिति, करदाताको सम्पत्ति, करको अवस्था र अहिलेसम्म कर उठाउने प्रचलित इटहरी उपमहानगरपालिका अवलम्बन गरेका मान्यताहरूको अध्ययन पछाडि चाहिँ हामीले एउटा प्रगतिशील कर प्रणाली जसले चाहिँ जसो अलिकति सम्पत्ति छ त्योसँग चाहिँ कर लिने र त्यो करको योगदान मार्फत आम इटहरीको विकास गर्ने एउटा नयाँ लक्ष्यका साथ, नयाँ योजनाका साथ हामीले यसपटक अलिकति केही प्रयत्नहरू, नयाँ प्रयत्न गर्दा अलिक समस्याहरू आएको छ।
उपमहानगरपालिकाले जे भने पनि कर वृद्धिले जनताको खल्तीमा सिधा प्रहार गरेको छ र त्यसले गर्दा विरोधका स्वरहरू पनि एकमाथि अर्को गरी थपिरहेका छन्। स्थानीय सरकारलाई प्रश्न गर्ने अधिकार आम नागरिकको हो। आम नागरिकले प्रश्न गरिरहेका छन्। त्यसमा राजनीतिक दल र यहाँको नागरिक समाजले समेत ध्यानाकर्षण गराइसकेको छ। इटहरी सरकारले स्वास्थ्य शिक्षाको क्षेत्रमा र पूर्वाधार निर्माणको क्षेत्रमा पछिल्लो समय सकारात्मक कामहरू गरिरहेको छ, जसको प्रशंसा गर्नै पर्छ। तर यस्तो महत्त्वपूर्ण नीति जसले उपमहानगरपालिकाको आम्दानीदेखि नगरवासीको चुलोसम्म असर गर्छ, त्यसलाई गम्भीरतापूर्वक विचार नगरी सार्वजनिक बहसमा नल्याई पेश गरिनु र पास गरिनु दुवै गलत हो। आफ्नो लागि कस्तो नीति नियम बन्दैछ भन्ने कुरा थाहा पाउनु आम नागरिकको अधिकार हो। सङ्घीय सरकारले बनाउने हरेक नीति नियमहरू जनतालाई अगाडि नै थाहा हुन्छ, तर धेरै स्थानीय सरकारहरू पारदर्शिताको सवालमा चुकेका छन्। इटहरीमा मात्र होइन, धेरै पालिकाहरूमा कर वृद्धि धेरै भएपछि विरोध सुरु भएको छ। रूपन्देहीको सिद्धार्थनगर नगरपालिकाले त झन् 700देखि 1200% कर बढाएको थियो। विरोधपछि विशेष नगरसभा बोलाएर जम्मा 20%मा झारेको छ। यस्तै झापाको कन्काई नगरपालिकाले पनि कर 70%ले घटाएको छ। अन्तिममा हामी के निष्कर्षमा पुग्न सक्छौँ भने कर वृद्धि अस्वाभाविक र अलि बढी नै छ। नगर बनाउने दायित्व जति मात्रामा जनप्रतिनिधिको हो, त्योभन्दा धेरै मात्रामा यहाँका नगरवासीहरूको पनि हो। नगर विकासका सवालमा नगरवासीसँगै हातेमालो गरेर अघि बढ्नुपर्छ। त्यसैले वृद्धि गरिएको कर घटाएर जनतालाई राहत दिन आवश्यक छ। बरु करको दायरा बढाउनेतर्फ स्थानीय सरकार केन्द्रित हुनुपर्छ।